5 तारिक मेदेखि जति पनि बाहिर स्ट्रान्डेड मान्छेहरूलाई हामी फर्काएर ल्याउने कार्य गरिरहेका छौँ। गभर्मेन्ट अफ सिक्किमले सबै चाँजो मिलाएर सबैलाई फेसिलिटी क्वारेन्टाइन फ्री र पेड फेसिलिटी क्वारेन्टाइन मिलाएर सबैजनालाई फर्काएर ल्याइरहेको छौँ र उहाँहरूलाई 5 दिन राखेर 5 दिनको बाद 6 दिन या 7वां दिनमा हामीले टेस्ट पनि सबैमा गर्दैछौँ। र अब बिचमा यस्तो पनि थियो, दिनमै 860 जनासम्म मान्छेहरू स्ट्रान्डेड्सहरू फर्केर आयो। तर अब हामीले आशा गरेको थियो कहीँ न कहीँ हामी यो सक्नुपर्ने जस्तो लाग्छ, तर अझै पनि हाम्रो अझै ड्यु छ। स्टुडेन्ट्सहरू स्कुल एकखेप खुलिएपछि स्टुडेन्ट्सहरू भयो, कलेजको स्टुडेन्ट्स भयो, उहाँहरूको फ्याकल्टीहरू आउनु अझै बाँकी छ। तर अरू मेरो एउटा सानो एउटा बिन्ती अब सबैलाई के छ भने अब यहाँ हाम्रो मेरो हेल्थ पर्सनल्सहरू जो बोर्डरमा हुनुहुन्छ उहाँहरू सबै अब एक्चुअली थाकिसकेको छ काम गरेर, कारण एउटा टाइमिङ छैन। बिहान 8 बजीदेखि लिएर रातिको 10:30, 11, अब 10:30, 11 बजी त बोर्डरमा लाग्यो, त बोर्डरमा एकखेप लागेर उहाँलाई स्क्रिनिङ गरेर क्वारेन्टाइन पठाउँदाखेरि मेरो क्वारेन्टाइनमा गर्ने कामहरू गर्ने राति 11, 11:30, 12 बजीसम्म बस्नुपर्छ। र यो चाहिँ मेरो मतलब चाहिँ यति हो, यो कहिलेसम्म हामी गरिबस्ने, एउटा कहीँ न कहीँ त एउटा अलिकति हाम्रो मेरो मान्छेहरूलाई पनि एउटा रेस्ट चाहियो, हाम्रो मान्छेले एउटा यो रुटिन एउटा चाहिँ हुनुपर्ने। र म यो त्यो हामीले यो गभर्मेन्टलाई पनि हामीले प्रपोजल राखेको छौँ। अब चाहिँ हामी रम्फू र मेल्ली बोर्डरमा हामीले जति सक्दो चाहिँ एउटा टाइम फ्रेम राख्नेवाला छौँ। र त्यो चाहिँ कस्तो हुन्छ, बिहान जस्तै 9 बजीदेखि र बेलुका 5 बजी या 6 बजीसम्म एउटा टाइमिङ राख्नेछौँ। त्यो भित्रमा जतिजना आउनुहुन्छ हामी सेम डे स्क्रिनिङ गरेर हामी स्क्रिनिङ सकेर हामी फेसिलिटी क्वारेन्टाइन पठाउने हामीले यो प्रपोजल चलाइरहेको छौँ। अब गभर्मेन्टले एप्रुभल गर्नु पऱ्यो। र अर्को त्यहाँदेखि त्यो बाहेक चाहिँ अगर कोही राति बेड टाइममा आयो भने चाहिँ हामीले अब यो रिक्वेस्ट गर्दैछौँ कि गभर्मेन्टले एउटा त्यस्तै एउटा फेसिलिटी क्वारेन्टाइन रम्फूमा कहीँ लिइराखेर जतिजना आएकोलाई चाहिँ राति त्यहाँ राखेर नेक्स्ट डे बिहान स्क्रिनिङ गरेर भित्र पठाउन सक्ने गरेर हामी त्यस्तो पनि एउटा चाँजो मिलाउँदैछौँ। तर अब यो अहिले एप्रुभ भएको छैन, एकखेप गभर्मेन्टले एप्रुभ गरे हामी यो पनि फलो गर्नेवाला छौँ। र मेरो जतिजना पनि बाहिर हुनुभएकोहरू तपाईँहरू एक्सेप्ट फर डायलिसिस पेसेन्ट्सहरू, अरू जुन चाहिँ बाहिर हुनेहरू मैले हेर्दाखेरि अब पुरा टाइम भइसक्यो, तपाईँहरू टाइममा घरमा आइदिनुहोस् सबैजना, आउनेहरू इच्छा हुनेहरू, नआउनेहरू त केही छैन, त जतिजना आउनु इच्छा गर्नेहरू चाहिँ टाइममा आइदिनुहोस्। छिटो आएर हामी सबैजनाले टेस्ट गरेर नेगेटिभ भएर जति सक्दो सिक्किमलाई कोभिड फ्री बनाउनु पर्ने हाम्रो कोसिस छ। तर अब यो टाइम बिनाको आएको आएको गरिबस्यो भने एभ्री डे एउटा पोजिटिभ गर्दै भने यो त्यो एउटा पोजिटिभ आएर अरूहरूसँग बस्छ, अरू सबैलाई फेरि राख्नु पऱ्यो। त्यो हुँदाखेरि हामी यो चाहिँ कहिलेसम्म गर्ने हो, हामी चाहिँ मलाई त्यस्तो लाग्छ। र यो चाहिँ जति सक्दो रिटर्निसहरू टाइममा आइदियो भने चाहिँ यो चाहिँ हामी डिपार्टमेन्टलाई पनि धेरै सुविस्ता हुन्थ्यो र गभर्मेन्टलाई पनि खर्चमा पनि अलि धेरै यो हुन्थ्यो, गभर्मेन्टलाई डिसिसन लिनुमा पनि धेरै सजिलो हुन्थ्यो भन्ने म सबैलाई त्यो एउटा निवेदन गर्न चाहन्छु।
सर, एउटा यो फेसिलिटी क्वारेन्टिनलाई हटाउने या रिड्युस गर्ने पनि थियो नि प्रपोजल, यसमा के छ अहिले चल्दैछ?
अब यो एउटा अस्ति एउटा चिफ सेक्रेटरी सरसँग मिटिङमा हामीले एउटा कुरा त्यही भइरहेको छौँ। अब जस्तै अब फेसिलिटी क्वारेन्टिन एउटा कुरा चाहिँ अब अहिले स्कुल अलिकति पोस्टपोन भयो, त्यसले गर्दा अलिकति राम्रो, नभए चाहिँ अब जुलाई 1 तारिकदेखि स्कुल लाग्नेवाला थियो। सो स्कुल लाग्ने गर्दा यहाँ कतिवटा फेसिलिटी क्वारेन्टिन सबै हामीले स्कुलहरू बनाएको छौँ। र अब एटलिस्ट स्कुल लाग्नुभन्दा अगाडि फेसिलिटी क्वारेन्टिनलाई सबै क्लियर गरेर हामी सेनिटाइज गरेर स्कुलको रेडी गर्नु पऱ्यो। जस्तै अब तपाईँले इक्जाम्पल हेर्नु भने पिएनजी स्कुलमा अस्तिदेखि पोजिटिभ आएको आएको थियो सबजना, छुट्टी गर्ने बेला हुन्छ फेरि अर्को एकजना पोजिटिभ आउँछ, त्यसले गर्दा फेरि छुट्टी गर्नु सक्दैन, फेरि छुट्टी गर्ने बेला फेरि अर्को पोजिटिभ आएर त्यहाँ त निकै बसिसक्यो सबजना। हो त्यस्तो सिचुएसन हुन्छ। र लक्कीले अब हिजो जहाँसम्म सुन्दा सबैजना नेगेटिभ आयो, आज खाली हुन्छ होला पिएनजी स्कुल। तर त्यसले गर्दा चाहिँ हामीले भनेको चाहिँ एउटा टाइमिङ चाहिँ हामीले राख्नु पऱ्यो। त्यो गर्दाखेरि हामीले चाहिँ अब चाहिँ जति सक्दो फेसिलिटी क्वारेन्टाइन फ्री चाहिँ जति सक्दो घटाउने, सक्दो चाहिँ एकदमै एउटा दुइटा जो चाहिँ एफोर्डै नगर्नेले चाहिँ बस्ने, अरूलाई चाहिँ हामी सबैजना कम्पलसरी अब पेड क्वारेन्टाइनमा जानुपर्ने भनेर हामीले त्यो लिइरहेको छौँ।
पेड क्वारेन्टाइन।
र यो पाराले चलिरहेको छ। अझै पनि अब टाइम हुँदै गएपछि हामी अझै यसमा अझै कतिवटा बदलाव पनि लिन सक्छौँ। मेरो सबैलाई निवेदन त्यो हो कि तपाईँहरू अब जति सक्दो आउनुहुनेहरू चाहिँ कहीँ न कहीँ हामीले सक्ने काम त गर्नु पऱ्यो नि।
हो।
ल अब इन्कमिङ मान्छेहरू सक्यो, अब टेस्ट सब नेगेटिभ आयो, अब चाहिँ हामी सिक्किम चाहिँ फ्री भयो भने एउटा कहीँ एउटा हामीले एउटा कहीँ त एउटा थन्को के भन्नु फिनिसिङ त गर्नु पऱ्यो होला कहीँ। अब त्यो चाहिँ अहिलेसम्म भएको छैन। एभ्री डे आउँदैछ, जस्तै हिजो 65 जना आयो, हो त्यस्तो भएर एभ्री डे 65, 70, 90, 120 त्यस्तोहरू अझै पनि आइरहेको छ। सो यो चाहिँ मेरोमा अब जो आउनेहरू छ टाइममा आइहाल्नु भयो भने हामी यहाँ बोर्डरलाई सिल गरेर सिक्किमलाई टोटली एउटा कन्टेन गरेर टोटली हामीले नेगेटिभ बनाउन सक्छौँ। कारण सबैले याद भएको यो 28 दिनको पिरियड चाहिँ नाघ्यो भने चाहिँ हामी कोभिड फ्री हुनसक्छ। तर त्यो हामीले 28 दिनको त्यो पिरियड नाघ्ने मौका नै पाएको छैन नि, हामी त एभ्री डे मान्छे आइरहेको छ। हो त्यही कारण चाहिँ मैले यति नै भन्नु चाहेको कि सबैजना टाइममा आइदियो भने हामी।
सर, रेजिस्टर गरेको थियो उहाँहरूले, र रेजिस्टर गरेको हिसाबमा चाहिँ सर कति जस्तो पर्सेन्टेजमा वाइज आइपुग्यो होला?
अब यो अस्ति टोटल भन्दाखेरि उहाँले भनेको अनुसार करिब 9,000 भन्दै 9,000 त 7,600 आइसकेछ।
हजुर।
सो गर्दा 1,500 2,000 जना जस्तो होला।
अब त्यस्तोहरू खासमा डेली 300 जस्तोमा आइदियो भने त एक हप्तामा सकिहाल्नु पर्ने हो हामीले हेर्दा, तर अब त्यो भएको छैन। एभ्री डे एक एकजना दुई दुईजना गर्दै एउटा एउटा गर्दै मेरो स्टाफलाई जस्तो राति 10:30मा एकजना आयो भने मेरो स्टाफ डल्लै जानु पऱ्यो उहाँलाई हेर्नु लागि। सो त्यसले गर्दा चाहिँ हामी हेल्थ स्टाफलाई पुरा प्रब्लम भइरहेछ हाम्रो यो कामलाई यो गर्नु लागि। अब सर्भिस नदिई भएन, सबलाई दिनै पऱ्यो हामीले। तर एउटा हाम्रो पनि अब कहिलेसम्म गर्ने, हाम्रो हेल्थ स्टाफ जति भएको हामीले रिसोर्स सक्नु आँटेको छ, त्यसले गर्दा अलिकति यसमा सबैलाई बुझिदिनु भन्ने म एउटा निवेदन गर्न चाहन्छु।